शिल्पाजी यहाँसम्म आउनुको पछाडि छविबाको पनि ठुलो हात छ। केही कुरा चाहिँ छ जस्तो मलाई लागिरहेछ। त्यति बेला एकदमै राम्रो थियो। अब तपाईँको शिल्पाजीले छविबा तपाईँको एकचोटि पनि सेटमा आउनु भएन उहाँ। त्यस्तो किसिमको अब त्यो सेटमा टेन्सन हुने तनाव हुने हुन्थ्यो नि त, त्यस्तो भइदिएको भए त्यस्तो नै थिएन। म त उहाँ शिल्पाजी र छविजीको निर्णायक हो जस्तो लाग्यो। ए छविबा नै खतम हुनु रहेछ। तपाईँहरू दुईजना सक्नुहुन्छ भनेपछि मेरो बिन्ती छ, मिलिदिनु।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र रमाइलो छ परिवार यति बेला केएसआर मुभिज प्राइभेट लिमिटेडको अफिसमा उपस्थित भएका छौँ। डोली, वृन्दावन, वीराङ्गना मुभीदेखि थुप्रै मुभीहरू तपाईँहरूले हेरिसक्नु भएको छ, मन पराइदिनु भएको छ र अब फेरि पनि मन्द मन्द मुभी छिट्टै नै हजुरहरूको सामु आउँदैछ। सोही मुभीका डाइरेक्टर राजबहादुर साने हुनुहुन्छ मेरो साथमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद, नमस्ते नमस्ते।
राजबहादुर साने, पछाडि चाहिँ साने राख्नु भएको छ, यो सबैले माया गरेर साने भन्ने भएको भएर चाहिँ हजुरले साने राख्नु भएको हो या आफूलाई मन परेर?
यो चाहिँ दुई तिनवटा कुराहरू छ। अब तपाईँले यो पहिलोचोटि सुन्नुभयो, सोध्नुभयो मिडियामा होइन। योभन्दा के अरे मेरो नाम चाहिँ अलिकति लामो थियो क्या, अनि ए पढ्दा पढ्दा यताउता, अनि त्यसपछि मेरो खासमा मेरो आमा र बुवाको मिसकट हो होइन, त्यो भएर निक नेम पनि भएको कारणले गर्दा राजबहादुर साने नै भनेको मैले चाहिँ।
के थियो वास्तवमा? के थियो त्यो लामो नाम चाहिँ?
अब आमाको नेपाली थियो होइन, अनि बुवाको चाहिँ सार्की थियो क्या। त्यो भएको कारणले गर्दाखेरि अब सार्की नेपाली दुइटै लेखेको थिएँ, अनि त्यो भएको कारणले गर्दाखेरि राजबहादुर सार्की नेपाली एउटा पाना नै भरिन्थ्यो कि। अनि मेरो गुरुले, मसँग एकजना गुरु हुनुहुन्छ कृष्णप्रसाद उपाध्याय, अब राजभाइ यो साने लेखौँ भनेपछि त्यहाँबाट स्टार्ट भएको मेरो चाहिँ।
फेरि मुभी लिएर आउँदै हुनुहुन्छ मन्द मन्द मुभी होइन, कहिले रिलिज हुँदैछ यो मुभी?
मुभी चाहिँ हामी चाहिँ अहिले डेट मिलाउँदैछौँ, जहाँसम्म लाग्छ अलि चाँडै नै रिलिज हुन्छ होइन। मन्द मन्द सिनेमा मैले योभन्दा अगाडि वृन्दावन, वीराङ्गना, डोली लेखन निर्देशन गरेको थिएँ। आदरणीय दर्शकबिनहरूले मन पराइदिनु भएको थियो। अब मन्द मन्द ल्याएर आएको छु। मन्द मन्दमा यहाँहरूले रुचाएकै कलाकारहरू रविन्द्र झा, प्रमोद अग्रहरी, विनय श्रेष्ठ, राजाराम पौडेल लगायतका चलेका कलाकारहरू हुनुहुन्छ। अनि सँगसँगै यो चलचित्र सायद नेपालमा पहिलोपटक हो, काठमाडौँबाट जुम्लासम्म ट्राभलवाला स्टोरी कथा हो यो। गाडीमै फिल्म सकिन्छ र यो हाम्रो समाजमा रहेको यो विभिन्न कुरीति प्रथाहरू जस्तै बोक्सी प्रथा लिएर विभिन्न महिला हिंसा, यी थुप्रै कुराहरू छ। यो कुराको अन्त्य हुनुपर्छ भन्ने सन्देशमूलक चलचित्र हो यो होइन। त्यस्तै कुराहरूलाई बोकेर हामी यो चलचित्रलाई अगाडि ल्याएका छौँ। यो चलचित्र नेपालका राम्रा राम्रा ठाउँहरूमा छायाङ्कन भएको छ, जस्तै रारा, तपाईँको जुम्ला, कालीकोट, दैलेख, सुर्खेत, नेपालगञ्ज, बुटोल, चितवन, अब हुँदै काठमाडौँसम्म छ यो चलचित्र। त्यो भए हुनाले यो चलचित्र अहिले यही चलचित्रकै हामी काममा छौँ।
डोली मुभी चाहिँ खासै दर्शकहरूले हलमा जानु भएन भनौँ न होइन, खासै भिड भएन। वास्तवमा यो मुभी चाहिँ किन दर्शकहरूले त्यति रुचाइदिनु भएन, या प्रमोसन अलिकति कम भएर हो कि के हो?
होइन, सबैभन्दा बढी चलचित्र रुचाइएको डोली हो। तपाईँले त्यसको मूल्याङ्कन, तर यस्तो छ, अब चलचित्रलाई हामीले पहिले नै अब अलिकति अब प्रड्युसर अब निर्मातातर्फबाट अलिक कमजोरी, हामी चाहिँ अलि त्यो कुरामा ब्याक भएका थियौँ।
युट्युबमा चाहिँ रुचाइएको
त्यो कारणले गर्दाखेरि हाम्रो चलचित्र पब्लिसिटी प्रचार प्रसारमा हामी अगाडि भएनौँ। त्यो कारणले गर्दाखेरि जति दर्शकहरूले हेरे त्यसको एकान्त दोकान मैदान हुँदै चलचित्र अहिले युट्युबमा चाहिँ तपाईँको एक महिना जति ट्रेन्डिङमा परेको चलचित्र हो। त्यो पनि अब साइराम पिक्चर्सबाट हालेको, अब यो ओएसआर, अब यो हाइलाइट्स बुढा सुब्बाबाट होइन। अब साइराम पिक्चर्समा एक महिना ट्रेन्डिङमा पर्नु भनेको अब चलचित्र कस्तो त्यो आफै बुझ्नुहोस् होइन। सँगसँगै चलचित्रको तपाईँको के अरे कमेन्टहरू हेर्दाखेरि मलाई चाहिँ इन्सपायर भएको छ। म डोली टू पनि बनाउँछु, स्टोरी पनि तयार भइसकेको छ।
बनाउँदै हुनुहुन्छ, रेडी हुनुहुन्छ है।
तर यो चाहिँ यसको चाहिँ पब्लिसिटीमा हामी सुरुदेखि नै लाग्छौँ यो चलचित्रको। किन भन्दाखेरि यो चलचित्रमा मलाई चाहिँ कसरी इन्सपायर भयो भन्दाखेरि जस्तै मैले हेरेँ म रोएँ, राजबहादुर हुने चलचित्र कस्तो रहेछ त भने तपाईँले पनि हेर्नुभयो क्या, तपाईँ रुने चलचित्र कस्तो रहेछ भने अर्कोले भन्यो, त्यसरी नै एउटा कथा बन्दै यो चलचित्र हेरेका छन्। त्यो कारणले गर्दाखेरि मैले सोचिरहेको छु यो चलचित्रको सबैभन्दा पहिला डोली चलचित्रको समीक्षा हुन्छ नेपालभरि नै, हामी जान्छौँ नेपालभरि नै, अनि त्यो समीक्षा अनुसार हामी 2 बनाउँदैछ तपाईँलाई कस्तो लाग्छ, 2 हेर्ने कि नहेर्ने भनेर उहाँहरूको भ्यू अनुसार हामी चलचित्र बनाउँछौँ, तर डोली 2 चाहिँ बन्छ।
राजबहादुर सानीले डाइरेक्टर गर्नुभएको मुभीमा चाहिँ अलिक धेरै जसो हामीले शिल्पा पोखरेलजीलाई देखिरहेको हुन्थ्यौँ होइन, यो मन्द मन्द मुभीमा चाहिँ शिल्पा पोखरेलजी चाहिँ अलिक अटाउन सक्नु भएन रहेछ, खास किन हो?
यो सबैले, तपाईँले मात्र होइन, धेरैले यो प्रश्न चाहिँ मलाई दोहोऱ्याउनु भएको छ। खासमा शिल्पाजी मेरो आफ्नो भ्यूमा शिल्पाजी भनेको एक्सन नायिका हो होइन, र यो चाहिँ एउटा आर्ट टाइपको कथालाई हामीले कमर्सियल बनाएको यो चलचित्रमा, विशेष गरेर यो गाउँघरमा जुन रियल कथालाई उतारेको छ, त्यो कारणले गर्दा अलिकति त्यो कथावस्तुमा नमिल्ने भएपछि मैले चाहिँ शिल्पाजीलाई प्रस्ताव नगरेको, नत्र भने शिल्पाजी हामी लगभग लगभग वृन्दावनमा गऱ्यौँ, वीराङ्गनामा गऱ्यौँ, भोलिका दिनहरूमा पनि गर्छौँ।
छविजीसँगको सम्बन्ध चाहिँ यहाँको कस्तो छ?
यो विषयमा अब तपाईँले के भन्नुभयो फेरि भन्नुहोस् त एकचोटि।
छविजीसँगको सम्बन्ध चाहिँ हजुरको कस्तो छ?
राम्रो छ, मैले अहिले पनि भेटेपछि अब बा नमस्ते भन्छु, मलाई बेला बेला उहाँ हाम्रो कुरा हुन्छ, भेटघाट हुन्छ, राम्रो छ।
अहिले पछिल्लो समयमा छविजी र शिल्पाजीको कुराले एकदमै ठुलो इस्युज बनेको छ होइन, शिल्पाजीसँग पनि हजुरले धेरै काम गरिसक्नुभयो, उहाँ चाहिँ हजुरको नजरमा चाहिँ कस्तो लाग्छ शिल्पाजी?
त्यही त, अब यसो छ, मेरो नजरमा शिल्पाजी एकदम राम्रो मान्छे हो होइन। अब मैले वीराङ्गना वृन्दावन गरेँ, त्यो गर्ने बेलामा हामी एकदमै कम्फर्टेबल भएर काम गरिरहेका थियौँ। अब जुन अहिले यो तपाईँले यो कुरालाई अहिलेको कुरालाई जोड्नुभयो होला जस्तो लागिरहेछ मलाई, यो कुरामा मलाई पनि निकै दुःख लागिरहेको छ, किनकि अब एउटा मिडिया यो चलचित्र क्षेत्रको एउटा हस्तीहरू हो उहाँहरू भनेको, उहाँहरूले चलचित्र क्षेत्रलाई धेरै योगदान दिनुभएको छ, तर सकभर उहाँहरूको यस्तो कुरा चाहिँ बाहिर नआइदिएको भए हुन्थ्यो जस्तो चाहिँ मलाई लागिरहेको छ, यो महसुस भइरहेको छ। अरू हाम्रो सम्बन्ध चाहिँ राम्रै छ।
उहाँले चाहिँ भन्नुभएको छ होइन, मैले कामहरू गर्ने टाइममा चाहिँ मैले छविजीलाई सोधेर मात्र गर्छु भन्नुभएको थियो। तपाईँले वीराङ्गना वृन्दावनमा चाहिँ नायिकामा तपाईँले शिल्पा पोखरेललाई नै राख्नु भएको छ होइन, यो मुभी गर्ने बेलामा चाहिँ उहाँले छविजीलाई नै सोधेर गर्नुभएको थियो या आफ्नै इच्छाले गर्नुभएको थियो?
अनि यसो छ, त्यो कुरा चाहिँ अब उहाँहरूको के हो मलाई थाहा छैन। मैले वृन्दावन गर्दाखेरि पनि शिल्पाजीलाई के अरे सबैभन्दा पहिला शिल्पाजीलाई कुरा गरेको, तर शिल्पाजीलाई मैले डाइरेक्ट कुरा गरेको होइन। हाम्रो एकजना पुष्कर भट्ट भन्ने दाइ हुनुहुन्थ्यो, उहाँले कुरा गर्नुभएको, उहाँले चाहिँ नमस्ते नेपालमा स्टोरी छोडिदिनुहोस् भन्नुभएको थियो। हामीले नमस्ते नेपालमा स्टोरी छोडिदिएको थियौँ। त्यसपछि स्टोरी उहाँलाई हेरिसकेपछि उहाँलाई मन परेर मलाई बोलाउनु भएको थियो। अनि त्यो नमस्ते नेपालमा एग्रिमेन्ट चाहिँ गरेको, तर त्यसरी छविबाले के अरे हेरे, अब हेऱ्यो भने त्यो मलाई थाहा भएन। अनि त्यसपछि वृन्दावनको बेलामा पनि जहाँसम्म लाग्छ शिल्पाजी हुनुहुन्थ्यो, चितवनतिर कतातिर हुनुहुन्थ्यो, त्यो भिलेन भन्ने चलचित्रको सुटिङमा हुनुहुन्थ्यो। अनि मैले चाहिँ कुरा गर्दाखेरि यस्तो यस्तो सिनेमा छ, गर्ने कि नगर्ने भनेर उहाँलाई मलाई फोनमै कथा सुनाएको थिएँ क्या। अनि स्टोरी स्क्रिप्टको विषयमा हामी फोनमै के अरे छलफल गरेका थियौँ 2-3 घन्टा जति बढी नै। अनि त्यसपछि ओके छ, त्यसो भए हुन्छ, तपाईँ चाहिँ के अरे म आइसकेपछि हामी बसेर सल्लाह गरौँला भन्नुभयो। अनि उहाँ चाहिँ भिलेनबाट आइसकेपछि सुटिङ चाहिँ के अरे हामीले एग्रिमेन्ट गरेको। अर्को कुरा के रह्यो भने अब उहाँ गार्जेनै हो त्यो बेलाको, मलाई जहाँसम्म लाग्छ। अहिले मैले आफूले बुझेअनुसार किनकि शिल्पाजी यहाँसम्म आउनुको पछाडि छविबाको पनि ठुलो हात छ होइन, अथवा केही कुरा चाहिँ छ जस्तो मलाई लागिरहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो बेलामा उहाँहरूको सल्लाह हुन्थ्यो होला, किनकि अब उहाँहरूले बिहे गरिसक्नु भएको रहेछ त्यो बेला, हामीलाई त त्यो कुरा पनि थाहा थिएन, अहिले मात्रै हामीले त्यो थाहा भयो। त्यो अब एउटै घरभित्र बसेपछि छलफल डिस्कस त हुन्छ नि, छलफल हुन्छ, त्यो छलफल हुन्थ्यो होला जहाँसम्म लाग्छ।
हजुरले देख्दाखेरि चाहिँ होइन उहाँहरूको, अब तपाईँले मुभी पनि धेरै गरिसक्नुभयो होइन, शिल्पाजीसँग पनि नजिक नै हुनुहुन्छ तपाईँ होइन, तपाईँको नजरमा र तपाईँले देख्दाखेरि चाहिँ उहाँहरूको सम्बन्ध चाहिँ कस्तो थियो त्यति बेला?
अनि त्यति बेला त एकदमै राम्रो थियो। जस्तै के अरे तपाईँको त्यति बेला एकदमै राम्रो थियो। अब तपाईँको शिल्पाजीले काम गर्दाखेरि छविबासँग पनि कोर्डिनेट हुन्थ्यो होइन। अब हामी पनि थुप्रै बेला गएपछि विशेष गरेर छवि बा र शिल्पाजीसँग सँगै भेटघाट हुन्थ्यो हाम्रो। अब त्यो कारण त्यो बेलामा चाहिँ उहाँहरूको राम्रो सम्बन्ध थियो।
अनि त्यस्तो यताउता भन्ने कुरो त हामीले थाहा पनि पाएनौँ, त्यही त अहिले सोचेका पनि थिएनौँ। अहिले यहाँ आउँदाखेरि हामीलाई पनि नराम्रो लागिरहेको छ। यो मिडियामा जुन कुरा आयो त्यो कुरा सकभर त्यस्तो नभइदिएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लागिरहेको छ अहिले चाहिँ।
जस्तो छविजीले चाहिँ शिल्पाजीको चाहिँ कानको जाली फुट्ने गरी हान्नुभयो भन्ने कुराहरू पनि धेरै मिडियामा आइरहेको छ होइन। शिल्पाजीको पनि हामीले इन्टरभ्यू हेऱ्यौँ। छविजीले चाहिँ त्यसरी हात उठाइहाल्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई, तपाईँको नजरबाट हेर्दा चाहिँ?
अब यसो त्यस्तो त मैले देखेन, अघि नै मैले भनेको उहाँहरूको राम्रो सम्बन्ध थियो, राम्रै बोलचाल थियो। अब तपाईँ कोअर्डिनेट गरिराख्नुहुन्थ्यो। मेरै सिनेमा वीराङ्गनाको बेलामा पनि तपाईँको हामी त अब लगभग लगभग सुटिङभरि नै सँगै भयो नि त। छविबा तपाईँको एकचोटि पनि सेटमा आउनु भएन उहाँ। भनेपछि तपाईँको को त्यस्तो किसिमको अब त्यो सेटमा टेन्सन हुने तनाव हुने हुन्थ्यो नि त, त्यस्तो भइदिएको भए त्यस्तो नै थिएन। त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हामी चाहिँ बेला बेलामा भेटघाट गर्ने गर्थ्यौँ, त्यस्तो चाहिँ थिएन।
तपाईँको नजरमा तपाईँले हेर्दाखेरि चाहिँ होइन, इन्टरभ्यूहरू पनि पक्कै तपाईँले हेरिसक्नुभयो होइन, वास्तविकता चाहिँ के हो जस्तो लाग्छ तपाईँले यसो सोच्दाखेरि चाहिँ?
यसो हेर्नुहोस्, यो मान्छेहरूलाई पीडा परेपछि अब जसले पनि बोल्छ, अब जसले पनि ओर्छ, अब त्यो उहाँहरूको मनमा दुइटैको मनमा आफ्नो किसिमको पीडा छ। अब त्यो पीडा अनुसार उहाँहरूले कतिसम्म बोल्नु भएको छ, के गरेको छ उहाँहरूलाई नै थाहा छ त्यो। अब तपाईँ पनि त्यसको दर्शक हो, म पनि दर्शक हो होइन। अब उहाँहरूको इन्टरभ्यू मैले पनि हेरेको छु, तपाईँले पनि हेर्नु भएको छ। त्यो कारणले गर्दाखेरि अब उहाँहरूको पीडा के हो त्यो हामीलाई थाहा छैन। पीडा भएरै त्यस्तो पनि भया हुनसक्छ। अब अरू त मलाई त्यस्तो आइडिया छैन।
कतिले भन्नुभएको, कतिले छविजीलाई ब्लेम लगाउनु भएको छ भने कतिले शिल्पाजीलाई ब्लेम लगाउनु भएको छ होइन। पहिला अब तपाईँको नजरमा हेर्दाखेरि त उहाँहरूको सम्बन्ध राम्रो थियो, तर एक्कासी अहिले अब डिभोर्सको कुरा आइरहेछ, शिल्पाजीमाथि चाहिँ आक्रमण भएको भन्ने कुराहरू पनि आइरहेको छ, शिल्पाजीले पनि बोल्नु भएको छ मलाई कुटियो, मलाई मेरो घाँटी थिच्न आउनुभयो उहाँले पनि भन्नुभएको छ होइन। तपाईँलाई यसो सोच्दाखेरि चाहिँ यो हो एउटा, अब हामीले त दुवै पक्षको कुरा सुन्नुपर्छ होइन, एउटाको कुरा सुन्दाखेरि होइन अब छविजी नै सही हुनुहुन्छ जस्तो लाग्छ, अब शिल्पाजीको कुरा सुन्दाखेरि शिल्पाजी सही हुनुहुन्छ जस्तो लाग्छ होइन। तपाईँको नजरबाट हेर्दाखेरि चाहिँ कसरी यो हुन्छ नि, अब आक्रमणै गर्नुभएको छ भन्नुभएको छ उहाँले शिल्पाजीले चाहिँ?
यसो छ, तपाईँले जुन कुरा गर्नुभयो त्यो त म त उहाँ शिल्पाजी र छविजीको निर्णायक हो जस्तो लाग्यो क्या। त्यो हुन्छ नि हाम्रो गाउँघरतिर पहिला तपाईँको पञ्चायतको बेलामा मुखिया भन्थ्यो क्या, त्यो झगडा मिलाउने मुखिया। अब त्यस्तो किसिमको तपाईँले कुरा गर्नुभयो, म उहाँहरूको निर्णय नै गर्ने निर्णायक जस्तो सम्झिनुभयो जस्तो लाग्यो मलाई। म खासमा त्यो होइन, म उहाँहरूसँग काम गरिराख्ने र उहाँहरूलाई बुझ्ने मान्छे हो। अब भन्दाखेरि मेरो दुईजना भनेको मेरो लागि यो दुईवटा हात बराबर हो क्या। भन्नुको मतलब फेरि मैले भने कि म दुइटैलाई बराबर मान्छु, दुइटैलाई काम अनुसार दुइटै मलाई माया गर्नुहुन्थ्यो, दुवैजनाले मलाई माया गर्नुहुन्थ्यो, दुवैजनाले अहिलेसम्म मलाई माया गरिराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि मैले अब हिजो तपाईँको अब कसैले छविजीलाई छविबालाई भन्नुभएको छ, कसैले शिल्पाजीलाई भन्नुभएको छ। अब उहाँहरूको अब संसारमा एकतर्फी भन्ने कुरा काहीँ पनि हुँदैन क्या, दुविधात्मक कुरा हुन्छ। त्यो भएको कारणले कसैले शिल्पाजीलाई सपोर्ट गर्नुभयो होला, कसैले छविबालाई सपोर्ट गर्नुभयो होला। तर म के भन्छु भने दुवैजनाले मलाई चाहिँ माया गर्नुहुन्थ्यो, दुवैजनाले मलाई सपोर्ट गर्नुहुन्थ्यो होइन। भोलिका दिनमा पनि उहाँहरूको सपोर्ट मसँग रहन्छ। त्यो कारणले गर्दाखेरि मैले प्रत्यक्ष रूपमा बुझेको पनि छैन यो कुरा। अब कसको म त्यो झगडा गर्ने बेला म त्यो प्रत्यक्षदर्शी पनि होइन। अब भनेको भरमा त अहिले त म तपाईँ र म झगडा गरौँ होला, बाहिर गएपछि कोही थिएन, मैले तपाईँले उहाँले गरिदिएको, तपाईँले मलाई उहाँले न्यु खोज्नु भएको भन्नु होला। त्यो भनेको भरमा चाहिँ हामी जाने हो भने संसार कहाँ पुग्छ कहाँ
हजुर, म अहिले झगडा गर्न थाल्यो भने त्यो क्यामेराम्यानले देख्नुहुन्छ
हो। तर नभएको खण्डमा के हो भन्ने कुरो हो नि त। त्यो भएको कारणले गर्दाखेरि म प्रत्यक्षदर्शी होइन, उहाँहरूले भनेको आधारमा चाहिँ तपाईँ हामीले त्यसको समीक्षा गर्ने हो। तर त्यो समीक्षाले पुग्दैन, किनकि शिल्पाजीले एउटा कुरा भन्नु होला, उहाँको कुरा सुनेर छवि बालाई दोष दिने कुरो भएन, छवि बाको कुरा सुनेर ए छवि नै खतम हुनु रहेछ भनेर शिल्पाजीलाई दोष दिए, के अरे छवि बालाई दोष दिने कुरो भएन। यो भनेको हामी चाहिँ प्रत्यक्षदर्शी होइन, हामी उहाँहरूको कुरा सुनेर समीक्षा गर्ने हो। प्रमाण के हो त्यो हामीलाई थाहै छैन। त्यो त के हुन्छ भने प्रमाणले बोल्ने कुरो, को गल्ती हो के भन्ने कुरा उहाँहरूको कुरो छलफल हुँदैछ होला। अब तपाईँको अदालतसम्म तपाईँको कानुनी प्रोसेसमा पुगिरहेछ। अब भोलि बिहान को को कमजोरी हो, कसको गल्ती हो भन्ने कुरा त अब त्यो कानुनी प्रोसेसले देखाउने। मैले भनेको अहिले के भने यति मात्रै हो, मेरो विचारमा के भने सकभर यो कुरा चाहिँ नआइदिएको भए हुन्थ्यो, किनकि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा उहाँहरूको दुइटैको योगदान छ क्या।
यहाँसम्म आउनको लागि छवि बाबाले पनि उहाँलाई त्यो किसिमको गाइड गर्नुभएको थियो होला, शिल्पाजीले पनि त्यो किसिमको गाइड गर्नुभएको थियो होला। उहाँहरूको दुइटैको राम्रो कुरा थियो। तर अहिले यहाँ यो कुरा सुन्दा हामीलाई पनि नमजा लागिरहेछ। सबै हिजो छवि बाबाले पनि मलाई माया गर्नुभएको, शिल्पाजीले पनि मलाई माया गर्नुभएको, हामी सँगै दुई दुईवटा फिल्ममा थियौँ, त्यति बेलासम्म त्यस्तो नराम्रो केही पनि थिएन। तर अहिले यो कुरा सुन्दाखेरि मलाई पनि नमजा लागिरहेछ। किनकि अब धेरैले तपाईँले नै अहिले मलाई सोध्नुभयो, त तिम्रो हिरोइन र के अरे हिरोइनको बुढाको झगडा भयो अरे के हो भनेर। अब मलाई कहिलेकाहीँ जोकिङको रूपमा कहिलेकाहीँ जिस्काउँछन् होइन, त्यो कुरालाई उहाँहरूलाई जोकिङ होला, तर आफूलाई चाहिँ मनमा चाहिँ अर्कै लाग्छ क्या। कम्तीकम हामीसँगै काम गरेकै कारणले उहाँहरूले चाहिँ हामीलाई चाहिँ त्यो नराम्रो दृष्टिकोणले पनि बोल्न थाल्ने भयो क्या। त्यो भएको कारणले यो नभइदिएको भए पनि हुन्थ्यो जस्तो पनि अब त्यो अलिक नमजा लागिरहेको छ यो न्युजले गर्दाखेरि।
अहिले चाहिँ उहाँहरूसँगको सम्बन्ध चाहिँ हजुरको कस्तो छ?
मेरो चाहिँ ठिकै छ। मेरो पनि अहिले मैले अहिले तपाईँको भेट भएको त्यति छैन। म पछिल्लो चरणमा मन्द मन्दमा आफ्नो काममा बिजी भएपछि म यति भेट्न गएको छैन। छविबासँग एकचोटि एफडीमा के अरे भेट भएको थियो। एफडीमा भेट भएको बेलामा राम्रो गर्नुपर्छ है, राम्रो गर्नुहोस् फिल्म भनेर भन्नुभएको थियो। अनि त्यसपछि शिल्पाजीसँग पनि मेरो त्यो स्टार मलमा भेट भएको, त्यति बेला पनि हेलो हाई के छ हालखबर के गर्दै हुनुहुन्छ त्यति मात्रै हो। त्यो भएर अहिले उहाँहरू पनि आफ्नै काममा भन्दा पनि तनावमा हुनुहुन्छ, म चाहिँ आफ्नै काममा छु। त्यो कारणले गर्दाखेरि अहिले त्यति हामी सम्पर्कमा हुन सकिरहेको छैन।
हजुरको मन्द मन्द मुभी पनि अब आउँदैछ होइन?
हजुर।
हाम्रो त गुनासो तपाईँले सुनिसक्नुभयो, शिल्पाजीलाई किन राख्नु भएन भनेर। पछि अब हाम्रो दर्शकहरू अब तपाईँको मुभीमा त धेरै शिल्पाजीलाई नै देखिरहेको दर्शकहरूले पनि होइन, दर्शकहरू पनि माग आउला नि त, कमेन्ट आउला किन शिल्पाजीलाई चाहिँ राख्नु भएन भन्ने कुरामा।
त्यही त मैले भनिहालेँ नि, अब आदरणीय सम्माननीय जो शिल्पाजीलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, अब यसपालि चाहिँ मैले शिल्पाजीलाई खासमा किन अनुबन्धित गराउन सकिनँ भने स्टोरी चाहिँ अलिक फरक धारको भएको कारणले अफ ट्र्याक हो यो। हामी चलचित्र क्षेत्रभन्दा अलिक परको यो कुरा भएको कारणले गर्दाखेरि हामी कमर्सियलमा थियौँ, अहिले हामी आर्टमा गएका छौँ। त्यो कारणले गर्दाखेरि यो चलचित्रमा त्यत्तिकै लवज भएको, कर्णालीकै लवज भएको एउटा लेडिजको आवश्यकता परेको कारणले गर्दा हामी शिल्पाजीलाई चाहिँ यो चलचित्रमा शिल्पाजीसँग काम गर्न सकेनौँ। त्यसको लागि शिल्पाजीलाई नै राख्नु भएन भनेर हाम्रो चलचित्रलाई माया के अरे नगर्ने कुरा चाहिँ नगरिदिनु होला, म अनुरोध गर्दछु। चलचित्र मन्द मन्द हिजो शिल्पाजीसँग जुन तपाईँको शिल्पाजीको फिल्म वृन्दावन वीराङ्गना हेर्नुभयो, त्यस्तै मन्द मन्दमा पनि तपाईँहरूले सन्तुष्टि हुन पाउनुहुनेछ। यो चलचित्र एकचोटि हेरिदिनु होला, मन्द मन्द भन्ने चलचित्र।
मन्द मन्द मुभीको नाम नै चाहिँ किन राख्नुभयो त?
यो चलचित्र मन्द मन्द भनेको अब तपाईँले एउटा चलचित्रको शब्दको अर्थ भनेको अब मन्द मन्दको अर्थ बिस्तारै बिस्तारै हो होइन। दुई तिनवटा कुरा जस्तै म विशेष गरेर यो रमाइलो कुरामा जान्छ, अब लभ स्टोरीतिर जान्छ, मन्द मन्द मुस्कान भन्छ होइन, मन्द मन्द अब तपाईँ हेराइ भन्छ। अब यो कारणले गर्दाखेरि हामी चाहिँ यो कथावस्तुमा बिस्तारै बिस्तारै यो कुरालाई समाधान गर्नुपर्छ भन्ने टाइपको छ। तर चलचित्र कमेडी र लभ स्टोरी हो। अनि त्यो भएको हुनाले त्यो कथावस्तु अनुसार धेरै कथालाई चाहिँ हामी चाहिँ नखोलौँ, किन भन्दाखेरि एकदम सस्पेन्स छ यो चलचित्र है। त्यो कुराले गर्दाखेरि यो चलचित्रको कथावस्तु अनुसार नै मन्द मन्द आएको हो।
ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ होइन, मन्द मन्द मुभी पनि लिएर आउँदै हुनुहुन्छ, फेरि पनि सफलताको कामना तपाईँलाई। अन्तिममा छौँ, हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब अहिले जुन कुरा आएको छ, अब आदरणीय सम्माननीय दर्शकवृन्दहरू, राजबहादुर सानेले जुन चलचित्रहरू लेखन निर्देशन गरेको थियो त्यो चलचित्रहरू तपाईँले मन पराइदिनु भएको छ, राम्रो समीक्षा गरिदिनु भएको छ। अझै मन्द मन्द लिएर आउँदैछौँ हामी। मन्द मन्द चलचित्रलाई पनि हेरेर राम्रो समीक्षा गरिदिनु होला। अझ भोलिका दिनहरूमा राम्रो चलचित्र बनाउने प्रयास गर्छु म। जुन एउटा चलचित्र क्षेत्रलाई एउटा इट्टाको रूपमा म इट्टा थप्ने रूपमा चाहिँ म काम गर्न खोजिरहेको छु। यहाँहरूले सहयोग सम्मान गरिदिनु होला भन्ने आशा गरिरहेको छु। सँगसँगै तपाईँ हामी सबै अहिले जो नेपालभरिका मान्छेहरूले चलचित्र क्षेत्रका हस्ती छवि बा, छविराज ओझा, हामी जो बा भन्छौँ, मैले पनि बा भन्छु, शिल्पाजीको जुन कुरा छ त्यो कुरालाई हामी सबैको मन दुखिरहेको छ।
यदि हाम्रो अनुरोधलाई सुन्नुहुन्छ भने एकचोटि सकभर मिलेर सँगै बसिदिनु हुन अनुरोध गर्दछु। मेरो यो अनुरोध हो होइन, किनकि सबैले मलाई जहाँसम्म लाग्छ जनचासो नै यही छ, आदरणीय सम्माननीय दर्शकवृन्दहरूको चासो नै यही छ जस्तो मलाई लागिरहेछ, मिडियाको चासो पनि यही छ जस्तो लागिरहेछ, किनकि नत्र भने मिडियाले यसरी ल्याउँथेन होला जस्तो पनि मलाई लाग्छ। तपाईँहरू दुईजना सक्नुहुन्छ भने चाहिँ मेरो बिन्ती छ, मिलिदिनुहोस् होइन, यो नै राम्रो होला जस्तो मलाई लाग्छ।
हुन्छ, अमूल्य समयको लागि धेरै धेरै।
सँगसँगै जुन यो रमाइलो छ अनलाइन टिभी चाहिँ टिभीका आदरणीय सम्माननीय हाम्रो बहिनी, हाम्रो भाइ लगायत इन्टायर टिमलाई धन्यवाद छ, किन भन्दाखेरि यहाँसम्म आएर मेरो इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भोलिका दिनमा मन्द मन्द चलचित्रलाई पनि अझै सहयोग गरिदिनु हुनेछ भन्ने सँगसँगै हाम्रो छवि र शिल्पाजीको यो यहाँहरूले मिडियाले छवि र शिल्पाजीको मिलनको लागि पोजिटिभ रोल खेल्नुहुनेछ भन्ने पूर्ण आशा छ। धन्यवाद।
अमूल्य समयको लागि धेरै धेरै।
धन्यवाद।